नागरिकता विधेयकलाई लिएर राष्ट्रपति भण्डारीले सेनापति सहितका पूर्व सैन्य अधिकारीसँग परामर्श गरेकोमा सत्तारूढ दलहरूका नेताको आपत्ति। राष्ट्रपतिको कदमले आशंका जन्माएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सीट बाँडफाँडमा सहमति हुन नसकिरहेका बेला सबै निर्वाचन क्षेत्रको विस्तृत प्रतिवेदन ल्याउन कार्यदललाई सत्तारूढ गठबन्धनको निर्देशन। चुनावी तयारीका लागि एमालेको केन्द्रीय कमिटिको बैठक भोलि सुरु हुँदै। फोक्सो सम्बन्धी गम्भीर रोगका कारण हुने मृत्युदर नेपालमा सबैभन्दा उच्च रहेको एक अध्ययनको निष्कर्ष। वायु प्रदूषण लगायत समस्या समाधानका लागि विज्ञहरूको सुझाव। पाकिस्तानको आतंकवाद विरोधी अदालतद्वारा पूर्व प्रधानमन्त्री इमरान खानलाई तत्काल पक्राउ नगर्न आदेश। र टी20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो म्याचमा केन्याद्वारा नेपाल सामु 131 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा।
नागरिकता विधेयकमा असन्तुष्टि जनाउँदै आउनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले सेनापति र पूर्व सैन्य अधिकारीसँग गरेको भेटलाई लिएर सत्तारूढ दलका नेताहरूले आपत्ति जनाएका छन्। गठबन्धनको बैठकपछि आयोजित एक सार्वजनिक कार्यक्रममा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति भण्डारीको पछिल्लो कदमले आशंका उब्जिएको बताउनु भएको छ। पार्टी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सुरक्षा निकायका व्यक्तिसँगको भेटघाटलाई लिएर संशय पैदा भएको बताउनुभयो। उहाँले भन्नुभयो,
राष्ट्रपतिले जुन ढंगले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिश्चित हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यसबारेमा हाम्रो बीचमा छलफल पनि भएको छ।
बैठकमा राष्ट्रपतिको सो कदम ठिक नभएको र एमालेको पक्षमा चुनावी माहौल तयार पार्न खोजिएको गठबन्धनका नेताको भनाइ थियो।
सत्ता गठबन्धनको बैठकले सबै निर्वाचन क्षेत्रको विस्तृत प्रतिवेदन ल्याउन कार्यदललाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको शीर्ष नेता सहितको बैठकले सबै निर्वाचन क्षेत्रबारे आवश्यक गृह कार्य गरी विस्तृत प्रतिवेदन ल्याउन निर्देशन दिएको हो। बैठकको निर्णय सुनाउँदै सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो,
कार्यदललाई आधार तयार गरेर अहिलेको परिस्थितिमा 165 नै निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देश कार्यदललाई प्राप्त भएको छ।
गत साउन 20 गते गठबन्धनले सीट बाँडफाँडका लागि कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा 5 दलका 11 नेता सम्मिलित कार्यदल गठन गरेको थियो। तर कार्यदलले मात्रै त्यसबारे सहमति जुटाउन नसकेपछि हाल कार्यदलसहित शीर्ष नेताहरूले छलफल गरेका हुन्। यसअघि सोमबार र मंगलबार निरन्तर गठबन्धनको बैठक बसेको थियो। हिजो साँझ बैठक बस्ने भनिए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल काठमाडौँ बाहिर रहेकाले बैठक स्थगित भएको थियो।
नेकपा एमालेको पोलिट ब्युरो बैठकले भोलि बस्ने केन्द्रीय कमिटि बैठकको एजेन्डा तय गरेको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज बसेको बैठकले भोलिबाट सुरु हुने केन्द्रीय कमिटि बैठकको 11 एजेन्डा तय गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको राजनीतिक प्रतिवेदनमाथिको विस्तृत छलफल बैठकको पहिलो कार्यसूची छ। यस्तै थपिएका 4 जना केन्द्रीय सदस्यको शपथ तथा कार्य विभाजन, आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयनको मापदण्ड निर्धारण, सचिवालयले गरेका निर्णयको अनुमोदन लगायतका एजेन्डा बैठक मार्फत तय भएको हो। यस्तै केन्द्रीय कमिटि बैठकमा स्थानीय तहको निर्वाचनमा पार्टीभित्र भएको अन्तर्घात, अनुशासन उल्लंघनबारे छानबिन गर्न बनेको कार्यदलले तयार पारेको प्रतिवेदन पनि पेश गरिने उपमहासचिव गुरुङले बताउनुभयो।
अहिले पार्टीमा विभिन्न दल बढी प्रवेश गर्ने लहर नै चलेको छ। यसलाई निरन्तरता दिन आवश्यक छ। साथै प्रदेश प्रवेश गरेकाहरूको विवरण दुरुस्त गर्ने र उनीहरूलाई उपयुक्त स्थानमा जिम्मेवारी दिनको लागि स्थानीय कमिटिमा केही समस्या परेको भए प्रस्ताव गर्ने र केन्द्रको अनुमतिमा जिल्ला वा मातहतमा व्यवस्थापन गर्ने निर्णय गरेको छ।
अध्यक्ष ओलीले उम्मेद्वार चयनका लागि हालका समानुपातिक सांसदलाई उम्मेद्वार बनाउने कि नबनाउने, स्थानीय तहमा उम्मेद्वार भइसकेकालाई प्रदेश र प्रतिनिधि सभामा ल्याउने कि नल्याउने लगायतका विषय छलफलका लागि प्रस्ताव गर्नुभएको छ। भोलिबाट सुरु हुने पार्टीको केन्द्रीय कमिटि बैठक 2 दिनसम्म चल्नेछ।
नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले आगामी निर्वाचनमा कम्युनिस्ट पार्टीहरूबीच वाम एकता गर्नुपर्ने बताउनु भएको छ। भुसालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एक प्रस्ताव पत्र लेख्दै कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको हो। भुसालको पत्रमा एमालेको नेतृत्वमा मात्र वाम एकता कायम गर्न सक्ने दावी गरिएको छ। एमाले नेतृत्वमा वाम एकता गर्न सके आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फको 165 क्षेत्रमा झण्डै 150 सीट हात पार्न सक्ने भुसालको भनाइ छ। पछिल्लो समय विकसित राजनैतिक घटनाक्रम र कम्युनिस्ट पार्टी विभाजनको प्रत्यक्ष फाइदा उठाउँदै कंग्रेसले एमालेलाई कमजोर पार्न कम्युनिस्टकै प्रयोग गर्दै आएको आरोप पनि सो प्रस्तावमा उल्लेख छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वमा फोक्सो सम्बन्धी गम्भीर रोगका कारण हुने मृत्युदर नेपालमा सबैभन्दा उच्च रहेको एक अध्ययनले देखाएको छ। नेपालमा प्रत्येक 1 लाख मध्ये 180 भन्दा बढी व्यक्तिको श्वास प्रश्वास सम्बन्धी समस्याका कारण मृत्यु हुने गरेको छ। त्यस्तै नेपालमा हरेक 1 लाखमा 3318 जनामा गम्भीर फोक्सोको समस्या देखिने गरेको ब्रिटिस मिडिया जर्नलमा प्रकाशित अध्ययनले देखाएको छ। त्यसैले आम नागरिकको स्वास्थ्यलाई ध्यान दिएर वायु प्रदूषण लगायत समस्या समाधानका लागि विज्ञहरूले सुझाव दिएका छन्।
वातावरण प्रदूषण, खाना पकाउँदा प्रयोग हुने दाउराबाट निस्कने धुवाँ, सुर्तीजन्य पदार्थको प्रयोग जस्ता कारणले नेपालमा फोक्सो सम्बन्धी रोग बढ्दो छ। पछिल्लो एक तथ्याङ्कका अनुसार नेपालमा वार्षिक 3318 जनामा श्वास प्रश्वास सम्बन्धी गम्भीर समस्या देखिने गरेको छ, जुन विश्वमा सबैभन्दा बढी हो। बढ्दो शहरीकरण, सवारी साधनको प्रयोग, खराब वायुको अवस्थाका कारण फोक्सोको समस्या देखिएको अध्ययनले देखाएको छ। अझ बढ्दो उमेरका व्यक्तिमा फोक्सोको समस्या बढी देखिरहेको त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान शिक्षण अस्पतालका उपप्राध्यापक डाक्टर नीरज बमको भनाइ छ।
अब अहिले चाहिँ दिन प्रतिदिन जुन चाहिँ यो वातावरणीय परिवर्तन हैन, प्रदूषण, मौसम परिवर्तनदेखि लगाएर लिभिङ स्टाइल भन्छौँ हामी, रहन सहन, खानपिनका कुराहरू, यी कुराहरूले गर्दाखेरि अहिले चाहिँ सबैभन्दा बढी दीर्घकालका श्वास प्रश्वासका रोगीहरू बढिरहेका छन्। जस्तो नेपालको हाम्रो शिक्षण अस्पतालको डाटामा तथ्याङ्क हेर्दाखेरि पनि सबैभन्दा बढी 27% भर्ना अहिले दीर्घकालका श्वास प्रश्वासका रोगीहरू भएका छन्। इमर्जेन्सीको डाटा पनि त्यही छ, तथ्याङ्क पनि त्यही छ र शिक्षण अस्पतालको भर्नाको दर पनि बढ्दै गएको छ र मृत्यु दर पनि श्वास प्रश्वासका रोगीहरूको बढी भएको देखिएको छ तथ्याङ्कमा पनि।
नेपालमा मृत्युका मुख्य कारण मध्ये सबैभन्दा अग्रस्थानमा श्वास प्रश्वासकै समस्या छ, तर यसको समस्या घट्ने कुनै संकेत नरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका प्रमुख अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालको भनाइ छ। नेपालमा 16.3% मृत्युको कारण श्वास प्रश्वास सम्बन्धी समस्या भएको परिषदले जनाएको छ। तर यो समस्या गाउँ र सहर दुवै क्षेत्रमा समान ढंगबाटै बढिरहेको अध्ययनको निष्कर्ष छ। डाक्टर धिमालले भने,
विश्वमै यो सिओपिडी किलरको रूपमा चाहिँ नेपालमा देखिएको छ भन्ने कुरो अथवा ग्लोबली नै नेपाल हाइएस्ट र्याङ्कमा छ भन्ने कुरो। अब कारण के हो भन्ने कुरो चाहिँ जिज्ञासाको विषय हो र त्यसलाई पनि हामीले केलाउँदा हामीले के पाएको छौँ भन्दाखेरि यसको प्रमुख कारण भनेको चाहिँ धुम्रपान सेवन नै हो। अहिले पनि हाम्रो लगभग 28% जनसङ्ख्याले चाहिँ तपाईँको धुम्रपान सेवन गरेको पाएको छौँ हामीले 15 वर्ष माथिकोमा हेर्दा, होइन। त्यो भएर हाम्रो तथ्याङ्कले चाहिँ के देखाउँछ भने लगभग 18% कारण चाहिँ यो मध्ये धुम्रपानले एट्रिब्युट गर्दो रहेछ। त्यस्तै गरी अर्को प्रमुख कारण भनेको चाहिँ उच्च रक्तचाप पनि हो, लगभग त्यसले 12% गर्छ। अर्को भनेको घरभित्रको धुवाँ धुलोहरू जुन हामी घरायसी वायु प्रदूषण भन्छौँ त्यसले 12% र बाह्य वायु प्रदूषणले 9%। प्रमुख रूपले हामीले दुईटालाई चाहिँ अहिले भन्न सक्छौँ, एउटा धुम्रपान सेवन र दोस्रो चाहिँ वायु प्रदूषण जुन घरभित्रको पनि हुनसक्छ घर बाहिरको पनि।
नेपालपछि पपुवा न्युगिनी, सोलोमन आइल्यान्ड लगायत देशमा फोक्सो सम्बन्धी रोगका कारण मानिसहरूको बढी मृत्यु हुने गरेको छ। नेपालको हकमा काठमाडौँ सहित शहरी क्षेत्रमा वायुको स्तर श्वास फेर्न लायक नरहेको वर्षौं भइसक्यो। अझ गत वर्ष डढेलोका कारण केही दिनका लागि विद्यालय समेत बन्द गर्नुपर्ने अवस्था आएको थियो। जनस्वास्थ्यमा ध्यान दिएर सरकारले विद्युतीय सवारीको प्रयोगमा जोड दिनुपर्ने र व्यक्ति आफैले पनि जीवनशैलीमा स्वस्थ जीवनशैली अपनाउनु पर्ने वातावरणविद अनिल चित्रकारको भनाइ छ।
भनौँ हाम्रो क्रियाकलापहरू चाहिँ एकातिर बढ्ने अनि अर्कोतिर चाहिँ त्यसलाई लिन सक्ने जुन बोट बिरुवा अथवा पानी यी सबै चाहिँ घटेर जाने भएकोले यो समस्या भएको हो। जस्तै अब अलि चिसो दिनहरू सुरु भएपछि जमिन पनि चिसो हुने अनि माथि आकाश पनि चिसो हुने अनि प्रदूषण चाहिँ ठ्याक्क बिचमा एक लेयरको रूपमा बस्ने अनि हामी अब बिहान जगिङ गए पनि, मर्निङ वाक गए पनि, अफिस जाँदाखेरि, मोटरसाइकल चलाउँदाखेरि त्यो सास चाहिँ हामीले लिने अनि त्यसले गर्दाखेरि हाम्रो रोग। त्यसैले अब समाधान के त भन्दाखेरि उत्पादन कम गर्नु पर्यो र त्यसलाई सोच्न सक्ने।
साधनहरू चाहिँ बढाउनु पर्यो। सो त्यसको अरू विकल्प चाहिँ कुनै छँदै छैन।
नेपालमा मुख्य गरी सवारीका साधन र इट्टा भट्टाले वायु प्रदूषणलाई घटाइरहेका छन्। वायुलाई श्वास फेर्न लायक बनाउनका निम्ति तत्काल परिवर्तनको खाँचो छ। नेपालमा कुल 30 लाख मानिस कुनै न कुनै किसिमले फोक्सोको समस्या झेलिरहेको अवस्थामा निकै कमले मात्रै पर्याप्त स्वास्थ्य सेवा पाएका छन्। तर सरकारका तर्फबाट मानव स्वास्थ्यमा परिरहेको गम्भीर असर कम गर्नका निम्ति आवश्यक पहल नगरेको आरोप सरकारवालाहरूले लगाइरहेका छन्। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय संकल्प अनुसार विद्युतीय सवारीको प्रयोगमा प्रोत्साहन गर्ने बताएको सरकारको नीति र कार्यान्वयनमा भने एकरूपता नभएको आरोप लाग्दै आएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतले मुलुकभित्र र नेपालमा पनि विवादित अग्निपथ कार्यक्रमलाई निरन्तरता दिने प्रश्न पारेको छ। भारतीय विदेश मन्त्रालयले आज भारतीय सेनामा अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिने जनाएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले नयाँ दिल्लीमा आयोजित नियमित पत्रकार सम्मेलनमा भारतले गोर्खा सैनिकलाई लामो समयदेखि भर्ती गरिरहेको बताउनु भएको हो। भारतीय सेनाले ल्याएको अग्निपथ योजना अनुसार नेपालमा तत्काल गोर्खा भर्ती नहुने भएपछि यो विषय उठेको थियो। नयाँ नीति अनुसार भारतले गोर्खा भर्ना गर्न खोजे पनि नेपाल सरकारले राष्ट्रिय धारणा बनाएर औपचारिक प्रतिक्रिया दिने भन्दै तत्काल स्थगित गर्न आग्रह गरेको हो। अग्निपथ कार्यक्रम 4 वर्ष सैनिक कार्यक्रम मात्र भएपछि बढी विवाद आएको हो। भारतीय सेनाले 31 जेठमा पत्र पठाए पनि यस विषयमा नेपाल सरकारले अहिलेसम्म लिखित जवाफ पठाएको छैन। नेपालले जवाफ नदिएसँगै आज र आगामी भदौ 16 गते हुने भनिएको गोर्खा भर्तीको प्रक्रिया हालका लागि स्थगित भएको छ।
काठमाडौँ महानगरपालिकाले आज पनि विभिन्न स्थानमा निर्माण गरिएका अवैध संरचना भत्काएको छ। मापदण्ड अनुसार सञ्चालनमा नरहेका भवनका कारण पार्किङमा समस्या देखिएको भन्दै निरीक्षणमा निस्किएको महानगरपालिकाका प्रमुख सहितको टोली निरीक्षणमा निस्किएको थियो। उक्त टोलीले नयाँ बानेश्वर स्थित बिजुली बजारमा रहेको अल्फा बिटा कम्प्लेक्सको अवैध संरचनामाथि डोजर लगाउनुका साथै केहीलाई त्यस्ता संरचनामा सञ्चालन गरिएका व्यवसाय बन्द गर्न निर्देशन दिएको छ। महानगरपालिकाले नियम विपरीत बनाइएका संरचना हटाउन अग्रिम सूचना जारी गर्दा पनि अल्फा बिटा कम्प्लेक्सका धनीले नहटाएपछि आज दिउँसो डोजर लगाएर भत्काइदिएको हो। यसअघि संरचना हटाए नहटाएको अवलोकन गर्न बिहान कम्प्लेक्स अवलोकनमा पुगेका मेयर शाह र कम्प्लेक्सका निर्देशक दिराज शर्माबीच भवनको नक्साको विषयलाई लिएर केही विवाद हुँदा महानगर प्रमुख आक्रोशित भएका थिए। एउटा प्रयोजनका लागि बनाइएको संरचना अर्को प्रयोजनमा प्रयोग भएपछि महानगरले यसअघि नै 35 दिने सूचना निकालेको थियो। महानगरले हिजो पनि विभिन्न स्थानमा रहेका गैर कानूनी ढंगमा बनाइएका घर टहरा हटाउन डोजर प्रयोग गरेको थियो।
माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजामा सफल भएकालाई शिक्षक सेवा आयोगले प्रमाणपत्र वितरण कार्य सुरु गरेको छ। आयोगका सूचना अधिकारी सुदर्शन मरठाले सबै परीक्षा सञ्चालन भएका सबै जिल्लामा प्रमाणपत्र पठाइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षामा उत्तीर्ण भएकाले परीक्षा सञ्चालन भएकै जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइबाट प्रमाणपत्र लिनुपर्नेछ। अध्यापन अनुमति पत्र वितरण कार्य सुरु भएको एक वर्षभित्रमा प्रमाणपत्र लिइसक्नुपर्ने आयोगले सूचना मार्फत उल्लेख गरेको छ। यसैबीच आयोगले वार्षिक कार्यतालिका समेत प्रकाशित गरेको छ। गत मंसिरमा गरेको विज्ञापनको पदपूर्ति मंसिरसम्ममा सकेर फेरि विज्ञापन गर्ने आयोगको तयारी छ।
पछिल्लो पटक नेपालमा कोरोना भाइरस संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। त्यस्तै 444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4954 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। पछिल्लो पटक थप 307 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4179 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँका विभिन्न स्थानमा देखिएको हैजाको बिरामीको संख्या 67 पुगेको छ।
कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो।
भोजपुर डायरीबाट साइमन राईको नमस्कार। पछिल्लो समय स्नायु र नसाको विकासमा उत्पन्न हुने अटिजम प्रभावित बालबालिकाको संख्या बढ्न थालेको छ। प्राय मानिसहरूले बौद्धिक अपाङ्गताको रूपमा लिने गरे पनि चिकित्सक तथा विशेषज्ञहरूले अटिजम प्रभावित बालबालिकाहरूको संख्या बढ्न थालेको बताएका छन्। करुणा फाउन्डेसन नामक गैर सरकारी संस्थाले भोजपुरमा 27 जना बालबालिका अटिजम प्रभावित भएको जनाएको छ। भोजपुरको 9वटा स्थानीय तहमध्ये 8वटामा अटिजम प्रभावित व्यक्तिहरूको पहिचान भएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालयले मतदाता नामावली संकलन कार्य पूरा गरेको छ। प्रतिनिधि सभाको लागि भोजपुर जिल्ला एकमात्र निर्वाचन क्षेत्र हो। भोजपुरमा 1,27,586 जना मतदाता रहेका छन्। यसमध्ये प्रदेश सभा सदस्यका लागि निर्वाचन क्षेत्र नम्बर 1 मा 66,265 जना र क्षेत्र नम्बर 2 मा 61,321 जना मतदाता रहेका छन्। निर्वाचन कार्यालयले भदौ 12 गतेसम्म जिल्लाको 81 वटा वडामा मतदाता नामावली जाँच गरी सार्वजनिक गर्ने र अद्यावधिक गरेपछि भदौ 31 गते अन्तिम नामावली प्रकाशन गर्ने जिल्ला निर्वाचन अधिकारी टोपलाल भूषालले बताउनुभयो। विगतमा दशैं तिहार जस्ता रमाइलो चाडपर्वको बेला गोरेटो घोरेटो बाटो लगायत सार्वजनिक स्थलहरू सरसफाई तथा मर्मत सम्भारका निम्ति गाउँ गाउँमा श्रमदान गर्ने चलन थियो। तर हिजो आज स्थानीय बासिन्दाहरू सरसफाईका निम्ति कुनै पनि सरकारी योजनाको बजेट बिना श्रमदान गर्न जुट्दैनन्। पछिल्लो समय हराउँदै गएको श्रमदान गर्ने संस्कृतिलाई बिउजाउँदै यस वर्ष भोजपुरको साल्पा सिलिचो गाउँपालिकाले विद्यालय, स्वास्थ्य संस्था, गाउँपालिका, वडा लगायत सार्वजनिक स्थलहरू श्रमदानद्वारा सरसफाई तथा मर्मत सम्भार गर्ने तयारी गरेको छ। राष्ट्रिय भूमि आयोग भोजपुर जिल्ला समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने व्यक्तिहरूको आवेदनमाथि छानबिन प्रक्रिया अघि बढाएको छ। अघिल्लो समितिकै पालामा प्राप्त प्रतिवेदनहरू र दोस्रो पटक आह्वान गरिएको सूचना बमोजिम प्राप्त आवेदनहरू छानबिन गरी जग्गाको लाल पूर्जा वितरण गर्ने भूमि आयोग भोजपुर जिल्ला समितिका अध्यक्ष दिलकुमार राईले बताउनुभयो। भोजपुरमा सबैभन्दा बढी अव्यवस्थित बसोबास गर्ने 928 जनाले आवेदन गरेका छन्। हवस् त भोजपुर डायरी आजलाई यति नै। साइमन राईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बंगलादेश सरकारले आगामी 3 महिनाभित्र नेपालबाट 40 देखि 50 मेगावाट बिजुली खरिद गर्ने भएको छ। नेपाल र बंगलादेशबीच ऊर्जा सहकार्यका लागि गठित सचिव स्तरीय संयुक्त सञ्चालन समितिको बैठकमा यस्तो सहमति भएको हो। बैठकमा बंगलादेशसम्म नेपालको विद्युत पुर्याउन भारतीय भूमिको प्रयोग हुने हुँदा यसका लागि नेपाल, भारत र बंगलादेशबीच त्रिपक्षीय बैठक बसी टुंग्याउने निर्णय भएको छ। ऊर्जा मन्त्रालयका सहसचिव एवं प्रवक्ता मधु भेटुवालले बैठकले नेपालबाट 40 देखि 50 मेगावाट हाई भोल्टेज डाइरेक्ट विद्युत लैजान सक्ने अवस्था देखिएकोले यसका लागि 3 महिनाभित्र त्रिपक्षीय बैठक बसेर टुङ्गो लगाउने निर्णय भएको जानकारी दिनुभयो। यसका लागि नेपाल विद्युत प्राधिकरण, भारतीय विद्युत व्यापार कम्पनी र बंगलादेश पावर डेभलपमेन्ट बोर्डबीच बैठक बस्ने बताइएको छ। यस्तै काभ्रे र रामेछापको सिमानामा पहिचान भएको 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजनामा लगानी गर्न बंगलादेश तयार भएको छ।
दशैंका लागि अग्रिम टिकट बुकिङ असोज 1 गतेपछि खुला हुने भएको छ। पेट्रोलियम पदार्थको मूल्यले सवारी भाडा दर निर्धारण हुने भएकाले अग्रिम टिकट बुकिङ गत वर्षभन्दा ढिलो खुला हुने सार्वजनिक यातायात संघका वरिष्ठ उपाध्यक्ष भरत तिमल सिन्हाले बताउनुभयो। उहाँका अनुसार अग्रिम टिकट बुकिङ खुला गर्दा पेट्रोलियम पदार्थको मूल्य घटेमा यात्रु र बढेमा व्यवसाय मर्कामा पर्ने भएकाले अन्यल छ। यस्तै दशैंका लागि नयाँ नोट असोजको पहिलो साताबाट साट्न सकिनेछ। नेपाल राष्ट्र ब्याङ्कका मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालका अनुसार भदौ 20 गतेपछि नयाँ नोट ब्याङ्कहरूमा पठाइनेछ। ब्याङ्कबाट असोज पहिलो साताबाट प्रति व्यक्ति कुल 18,500 रुपियाँ नयाँ नोट साट्न सकिने निर्देशक नेपालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको इस्लामाबाद स्थित आतंकवाद विरोधी अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई तत्काल पक्राउ नगर्न आदेश दिएको छ। अदालतले 1 लाख रुपैयाँ धरौटीमा खानलाई आगामी सेप्टेम्बर 1 सम्मका लागि जमानत दिएको हो। यसअघि गत सोमबार इस्लामाबादमा आयोजित एक र्यालीमा प्रहरी प्रमुख र महिला न्यायाधीशको बारेमा विवादास्पद टिप्पणी गरेको आरोपमा खान विरुद्ध मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको थियो। खान पक्राउ पर्न सक्ने आशंकाका बीच सयौं समर्थकहरू अदालत बाहिर जम्मा भएका थिए।
जापानका प्रहरी प्रमुखले पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या सुरक्षा कमजोरीका कारण भएको भन्दै राजीनामा घोषणा गर्नुभएको छ। राष्ट्रिय प्रहरी निकायका प्रमुख इटारू नाकामुराले जुलाई 8मा भएको गोलीकाण्डमा सुरक्षा कमजोरी भएको भन्दै राजीनामा घोषणा गरेको बीबीसीले जनाएको छ। प्रहरी प्रमुख नाकामुराले आफ्नो राजीनामा घोषणा गर्दै भन्नुभएको छ, हामीले हाम्रो सुरक्षा कर्तव्यलाई नयाँ सुरुवात गर्न आवश्यक छ भन्ने महसुस गरेका छौँ, त्यसैले मैले राजीनामा घोषणा गर्न चाहन्छु। यसअघिको एक अनुसन्धानले पनि पूर्व प्रधानमन्त्रीको सुरक्षामा गम्भीर त्रुटि रहेको देखाएको बीबीसीले जनाएको छ। स्थानीय पुलिसले पहिले नै आबेको सुरक्षामा निर्विवाद त्रुटिहरू स्वीकार गरिसकेका छन्। आबे जापानका सबैभन्दा प्रसिद्ध राजनीतिज्ञ र सबैभन्दा लामो समयसम्म सेवा गर्ने प्रधानमन्त्री थिए।
अब खेल प्रसंग। नेपालमा यही महिना आयोजना हुने महिला साफ च्याम्पियनसिपमा सहभागिता जनाउन भुटानी राष्ट्रिय फुटबल महिला टोली नेपाल आइपुगेको छ। भुटानी टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। भदौ 21 गतेदेखि असोज 3 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने साफ च्याम्पियनसिपमा दक्षिण एसियाका 7 राष्ट्रको सहभागिता रहने भनिए पनि भारतको सहभागिता अनिश्चित बनेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल भारत फुटबल महासंघलाई निलम्बन गरेपछि भारतको सहभागिता अनिश्चित बनेको हो। च्याम्पियनसिपमा भारतले सहभागिता नजनाए 6 राष्ट्रले मात्रै प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा भारत, भुटान र श्रीलंका छन्। समूह एमा बंगलादेश, पाकिस्तान र मालदिप छन्। साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपाली राष्ट्रिय महिला टोलीका 35 खेलाडी हाल बन्द प्रशिक्षणमा छन्।
केन्याले पहिलो टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालसँग 131 रनको लक्ष्य पेश गरेको छ। नाइरोबीमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको केन्याले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 130 रन जोड्यो। केन्याका लागि इफरान करिमले सर्वाधिक 34 रन जोडे। यस्तै लुकास ओलुचा 31 रनमा अभिजित रहे। नेपालका बलर सोमपाल कामीले 3 तथा कप्तान सन्दीप लामिछानेले 2 विकेट हात पारे। यस्तै आदिल अन्सारी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। नेपाल अहिले जवाफी ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै 109 रन जोडेको छ।
क्रिकेट खेलाडी संघ नेपाल सिपिएनले आयोजना गर्दै आएको क्रिकेट अवार्ड यही भदौ 24 गते हुने भएको छ। सिपिएनले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै अवार्डको मिति तय गरेको हो। यसपटक वर्ष क्रिकेट खेलाडी पुरुष, महिला, वर्ष उदयमान क्रिकेट खेलाडी, वर्ष उत्कृष्ट क्षण र विशेष अवार्ड गरी 5 विधामा पुरस्कार वितरण गरिने सिपिएनले जनाएको छ। वर्ष पुरुष खेलाडी र महिला खेलाडीको अवार्ड सहित जनही 1,32,000, वर्ष उदयमान खेलाडीको 66,000, वर्ष उत्कृष्ट क्षणले भोटिङका आधारमा 66,000 र विशेष अवार्ड विजेताले 1,32,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्राविधिक समिति गठन गरेर तोकिएको मापदण्डका आधारमा खेलाडी छनौट गरिने सिपिएनले जनाएको छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति भण्डारीले सेनापति सहितका पूर्व सैन्य अधिकारीसँग परामर्श गरेकोमा सत्तारूढ दलहरूका नेताको आपत्ति। राष्ट्रपतिको कदमले आशंका जन्माएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सीट बाँडफाँडमा सहमति हुन नसकिरहेका बेला सबै निर्वाचन क्षेत्रको विस्तृत प्रतिवेदन ल्याउन कार्यदललाई सत्तारूढ गठबन्धनको निर्देशन। चुनावी तयारीका लागि एमालेको केन्द्रीय कमिटिको बैठक भोलि सुरु हुँदै। फोक्सो सम्बन्धी गम्भीर रोगका कारण हुने मृत्युदर नेपालमा सबैभन्दा उच्च रहेको एक अध्ययनको निष्कर्ष। वायु प्रदूषण लगायत समस्या समाधानका लागि विज्ञहरूको सुझाव। पाकिस्तानको आतंकवाद विरोधी अदालतद्वारा पूर्व प्रधानमन्त्री इमरान खानलाई तत्काल पक्राउ नगर्न आदेश। र टी20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो म्याचमा केन्याद्वारा नेपालसम्म 131 रनको लक्ष्य प्रस्तुत। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। तुलसी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।